कान्छी।
कस्तो लाग्यो कान्छी फिल्म?
राम्रै छ।
राम्रो छ। हजुर। कुन चाहिँ फिल्म हेर्नु तपाईँहरूले? कस्तो लाग्यो? श्वेता दिदीको के मनपर्छ?
ह्याबिट पनि अनुहार पनि एकदमै राम्रो छ अनि बोल्दाखेरि एकदम अब मिठो बोली हुन्छ नि।
हजुर हजुर। कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो तपाईँहरू?
एकदम हावा।
अनमोल केसीको फ्यान हो तपाईँहरू?
श्वेताले बनाएको फिल्म राम्रै होला भनेर हेर्न आएको नि।
कान्छी। कस्तो लाग्यो कान्छी फिल्म?
पत्तुर।
त्यो श्रीकृष्णको चाहिँ हाम्रो गाउँ पर्छ।
हजुर।
उहाँको श्रीमती भएको कारणले गर्दा।
फर्स्ट टाइम हेर्नुभएको यस्तो फिल्म? ल ठिक छ, ल।
अल the best छ।
धेरै लङ टाइम पछि श्वेता खड्काको मुभी आइरहेछ होइन, त्यही भएर राम्रो छ जस्तो लाग्यो।
एकदमै साउथ इन्डियनको एक्सन हेर्न पाइयो।
हजुर।
राम्रो छ।
PNP Media for unlimited entertainment and news.
दर्शकवृन्दहरू, पछिल्लो समय नेपाली चलचित्र जगतमा दुई चलचित्र कृ र कान्छीको व्यापक चर्चा भइरहेको छ। नायिका श्वेता खड्काले सर्वाधिक आशा गरेको चलचित्र कान्छी फागुन 4 गतेबाट देशभरका हलहरूमा रिलिज भएको छ। नायिका खड्काकै लगानी रहेको चलचित्रलाई आकाश अधिकारीले निर्देशन गरेका हुन्। चलचित्रले देशभरका सिंगल र मल्टिप्लेक्समा सुखद कारोबार गर्ने आशा गरिएको छ। कोहिनूरपछि श्वेतालाई दर्शकले चलचित्रमा पर्खिरहेका थिए, त्यसैले पनि सोलो रिलिजको अवसर पाएको कान्छीको व्यापार उत्कृष्ट हुने अपेक्षा गरिएको छ। त्यसैगरी अनमोल केसी र अदिति बुढाथोकीको मुख्य भूमिका रहेको सिनेमा कृ फागुन 4 गतेदेखि दोस्रो सातामा प्रवेश गरेको छ। पहिलो सातामा 5 करोड भन्दा माथिको कारोबार गरेको क्रीले दोस्रो सातामा पनि राम्रो कारोबार गर्नेमा निर्माण पक्ष ढुक्क छ। सुरेन्द्र पौडेलको निर्देशन रहेको क्रीलाई भुवन केसी र सुभाष गिरीले संयुक्त रूपमा निर्माण गरेका हुन्। चलचित्र कान्छी फागुन 4 गतेदेखि प्रदर्शनमा आएको छ भने चलचित्र कृ दोस्रो सातामा प्रवेश गरिरहेको बेला चलचित्र हेर्ने दर्शकहरूको भने यस्तो प्रतिक्रिया रहेको छ।
हेरेको चाहिँ यो कान्छी फिल्म।
कान्छी फिल्म हेर्नुमा कस्तो लाग्यो?
एकदम राम्रो, बब्बाल छ, बब्बाल। फर्स्ट टाइम हेरेको।
फर्स्ट टाइम हेर्नुभएको यस्तो फिल्म?
कस्तो राम्रो छ।
ल ठिक छ, ल।
अल the best छ।
कान्छी कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो।
राम्रो छ। कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो?
कान्छी।
कस्तो लाग्यो कान्छी फिल्म?
राम्रै छ।
राम्रो छ। हजुर। कुन चाहिँ फिल्म हेर्नु भयो तपाईँहरूले? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम
राम्रो छ। ल फिल्म कस्तो लाग्यो तपाईँलाई? कुन चाहिँ फिल्म हेर्नु भयो तपाईँहरूले?
कान्छी।
कस्तो लाग्यो?
राम्रो।
कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो तपाईँहरू? कृ। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो क्रीको?
स्टोरी राम्रो लाग्यो।
स्टोरी राम्रो लाग्यो। अनमोलको एक्सन कस्तो लाग्यो? बबाल छ। कुन चाहिँ फिल्म हेरेर तपाईँले? कृ। कस्तो लाग्यो? राम्रो छ। कुन चाहिँ फिल्म हेर्नुभयो तपाईँहरूले?
कृ।
कस्तो लाग्यो? कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो तपाईँहरू?
कृ। एकदम हावा।
कृ हावा लाग्यो।
एकदम।
तपाईँहरू कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो?
कान्छी।
कस्तो लाग्यो कान्छी फिल्म?
पत्तुर।
तपाईँ कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो? कृ। कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो। के चाहिँ राम्रो लाग्यो?
एक्सन अनमोल केसीको पहिलो एक्सन राम्रो लाग्यो होइन, लभ स्टोरी पनि ठिकै छ।
स्टोरी कस्तो लाग्यो फिल्मको?
स्टोरी राम्रो छ, तर इन्टरभलसम्म हेर्दाखेरि चाहिँ तपाईँको के छ भने फिल्म कहाँबाट कहाँ गयो कि जस्तो फिल पनि भइरहेको थियो होइन, तर पछि चाहिँ एकदम राम्रो।
अनमोल पछिसम्म हेर्दा राम्रै छ। अनमोलको एक्सन कस्तो लाग्यो?
एक्सन त एकदम
बवाल छ। ल दाइ कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो?
के हेरेको?
कृ।
हजुर, धेरै राम्रो छ।
कस्तो लाग्यो फिल्म? राम्रो छ। अनमोलको एक्सन कस्तो लाग्यो?
एकदमै साउथ इन्डियनको एक्सन हेर्न पाइयो।
हजुर।
धेरै राम्रो छ।
कान्छी।
कस्तो लाग्यो फिल्म?
ठिक ठिकै लाग्यो।
ठिक ठिक लाग्यो। स्टोरी कस्तो लाग्यो?
जस राम्रै छ।
राम्रो छ। ल ठिक। ल कुन चाहिँ फिल्म हेरेर निस्किनु भयो तपाईँ?
हजुर, कृ।
कृ कस्तो लाग्यो?
एकदम बेस्ट, राम्रो।
दिदी कुन चाहिँ फिल्म हेर्न आउनुभयो?
कान्छी।
कान्छी फिल्म। के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो?
श्वेता खड्काको हो नि त, त्यही भएर, त्यही भएर।
हो त्यो कारणले गर्दा। ए कस्तो होला जस्तो लागेको छ फिल्म?
राम्रै छ होला जस्तो लाग्छ।
हो।
ट्रेलर हेर्दा त राम्रै छ जस्तो लाग्छ।
कुन चाहिँ फिल्म हेर्न आउनुभएको?
कान्छी।
कान्छी। के कारणले गर्दाखेरि चाहिँ कान्छी हेर्न मन लाग्यो?
हजुर,
के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो तपाईँलाई?
म श्वेताको फ्यान हो, त्यसैले।
श्वेता खड्काको फ्यानको कारणले गर्दा। फिल्म कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
राम्रै होला भन्ने अपेक्षा गरेको छु, हेरेपछि थाहा हुन्छ।
राम्रो होला जस्तो लागिरहेको छ। दिदीहरू कुन चाहिँ फिल्म हेर्न आउनुभयो?
कान्छी।
कान्छी फिल्म हो। के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो तपाईँलाई?
अब खोइ रोल कस्तो रहेछ भनेर हेर्नु मन लाग्यो नि।
कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ फिल्म?
श्वेताले बनाएको फिल्म राम्रै होला भनेर हेर्नु आएको नि।
नानीहरू कुन फिल्म हेर्न आएको?
कान्छी।
कान्छी फिल्म हेर्न आएको? के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो?
हिरो हिरोइन देखेर अनि दाहाङ श्रीकृष्णको याद अब बुद्धि हुन्छ नि होइन, अब खेलाएको छ त्यसैले रमाइलो छ।
श्वेता दिदी खेल्नु भएको छ त्यो कारणले गर्दाखेरि हो? श्वेता दिदीको फ्यान हो तपाईँहरू? हो? ए, श्वेता दिदीको के मनपर्छ?
ह्याबिट पनि अनुहार पनि एकदमै राम्रो छ अनि बोल्दाखेरि एकदम अब मिठो बोली हुन्छ नि।
हजुर हजुर, बोल्दाखेरि चाहिँ मिठो बोल्नुहुन्छ उहाँ, त्यो कारणले गर्दाखेरि मनपर्छ हो। अनि श्वेता दिदीले खेल्नुभएको फिल्म अनि कस्तो होला जस्तो लागेको छ तपाईँलाई?
मलाई त एकदमै राम्रो चाहिँ राम्रो हुन्छ भनेर जस्तै आशा लागिरहेको छ।
श्वेता दिदीको कुन कुन फिल्म हेर्नु भएको छ? कोहिनुर हेर्नु भएको छ?
कोहिनुर हेर्नु भएको छ। अनि
कहाँ कहाँ भेटिएला? कहाँ भेटिएला? दुइटै फिल्म हेरेको छ। तपाईँहरू कुन चाहिँ फिल्म हेर्न आउनुभएको? कान्छी। के कारणले गर्दाखेरि कान्छी फिल्म हेर्न मन लाग्यो?
यसको चाहिँ एक्टरहरू नि अलि नाम चलेको एक्टरहरू हुनुहुन्छ, त्यही भएर राम्रो होला।
कुन चाहिँ फिल्म हेर्न आउनुभएको तपाईँहरू?
कुन हेर्न हामी?
क्री हेर्न आउनुभएको। के कारणले गर्दाखेरि चाहिँ क्री हेर्न मन लाग्यो? अनमोल केसीको फ्यान हो तपाईँहरू? अनमोल केसीको कारणले गर्दाखेरि चाहिँ फिल्म कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
हामीले पहिला पनि हेरिसकेको हो,
कुन चाहिँ फिल्म हेर्नुभएको पहिला? क्री नै हेर्नुभएको, फेरि राम्रो लागेर फेरि हेर्न आउनुभएको? पहिला कतिचोटि हेर्नुभयो?
एकचोटि हेरेको थियौँ, अनि फेरि
राम्रो लागेर फेरि हेर्न आउनुभएको। तपाईँहरू सबैजनाले हेरिसक्यो अब पहिला क्री? दुईजनाले हेर्नुभएको। ए, भनेपछि फिल्म राम्रो छ, त्यो कारणले गर्दाखेरि फेरि हेर्न आउनुभएको।
अनमोलको चाहिँ अब एक्सन अहिले वन्डरफुल छ कि चाहिँ हो।
कुन चाहिँ फिल्म हेर्न आउनुभएको तपाईँहरू?
कान्छी फिल्म।
कान्छी फिल्म। के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो?
अब त्यस्तै अब काम नभएर अल्छी लागेर अब त्यही अब हेर्न आएको।
फिल्म कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
फिल्म त अब राम्रै होला भन्ने सोचले आएको छ, कस्तो छ अब हेरेपछि थाहा हुन्छ।
को को आउनुभएको?
भाइ, म, छोरो।
तपाईँहरू कुन चाहिँ फिल्म हेर्न आउनुभएको? कान्छी फिल्म हेर्न आउनुभएको। के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो तपाईँलाई?
एकदम अहिले राम्रो छ, त्यही भएर।
हो, फिल्म कस्तो होला जस्तो लागेको छ?
राम्रै होला।
राम्रै होला।
ट्रेलर हेर्दा त राम्रै छ, फिल्म हेरौँ त्यसपछि अब
राम्रो होला भन्ने अपेक्षा गर्नुभएको छ। कुन चाहिँ फिल्म हेर्न आउनुभएको तपाईँहरू? कुन चाहिँ फिल्म हेर्न आउनु? क्री। क्री। के कारणले गर्दाखेरि चाहिँ तपाईँलाई क्री हेर्न मन लाग्यो?
त्यो अब विदेशको कहानी छ, केटा र केटीको भने त्यही भएर।
त्यही भएर हेर्न आएको।
छोरा र बुहारी नि जाने भनेको छ, त्यही भएर।
ए हो। अनि फिल्म कस्तो होला जस्तो लागेको छ?
अब हेरेपछि त राम्रै होला जस्तो लागेको छ, अब कस्तो हुन्छ हेरौँ।
तपाईँ पनि क्री हेर्नै आउनुभयो हो? कस्तो होला जस्तो लागेको छ फिल्म?
राम्रो छ भनेर आएको हो, तर भित्र त छिरेको छैन।
हो। दाइहरू कुन चाहिँ फिल्म हेर्न आउनुभयो?
म त कान्छी हेर्न।
कान्छी हेर्न आउनुभयो। के कारणले गर्दाखेरि तपाईँलाई कान्छी फिल्म हेर्न मन लाग्यो?
कान्छी हेर्न मन लागेको चाहिँ नि श्रीकृष्णको गर्दा, श्वेता खड्काले गरेको हुनाले त्यो हेर्नलाई राम्रो।
फिल्म कस्तो होला जस्तो लागेको छ?
खै हेर्दा चाहिँ राम्रै जस्तो लाग्छ, किनभने
हो, कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
राम्रै छ।
राम्रै छ।
राम्रो छ, किनभने यो हामी पनि ठिक छन् क्या, अब हँसाउने रोल छ क्या उहाँको।
दयाहाङ राईको
उहाँ पनि ठिक छ कि, त्यसले गर्दा नि यो धेरै ठिक छ कि, राम्रो राम्रो।
कुन चाहिँ फिल्म हेर्न आउनुभएको तपाईँ?
कान्छी।
कान्छी। के कारणले गर्दाखेरि कान्छी हेर्न मन लाग्यो?
कारण त केही पनि होइन, श्वेता खड्काले बनाएको भएर।
हो, श्वेता खड्का दिदीले बनाउनु भएको भएर। अनि कस्तो होला जस्तो लागेको छ फिल्म, कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
अब कस्तो
उहाँको त्यो
उहाँको अलिक भावुक केही होला जस्तो लागेर।
हो। कुन चाहिँ फिल्म हेर्न आउनुभयो तपाईँहरू?
कान्छी फिल्म।
कान्छी फिल्म। के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो?
अब यसो हाम्रो गाउँको परेर त्यो श्रीकृष्णको चाहिँ हाम्रो गाउँ पर्छ।
हजुर।
उहाँको श्रीमती भएको कारणले गर्दा।
फिल्म कस्तो होला जस्तो लागेको छ, कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
अब उसको दोस्रो भेट हो होइन, अब होला राम्रै लाग्छ।
योभन्दा अगाडि श्वेता दिदीको योभन्दा अगाडि फिल्महरू पनि हेर्नु भएको थियो?
दुई तिनवटा हेरेको थियो।
म चाहिँ
क्री। क्री। के कारणले गर्दाखेरि क्री हेर्न मन लाग्यो तपाईँलाई?
साथीहरूले इन्फ्लुएन्स गरेर गयो।
त्यो कारणले गर्दाखेरि। फिल्म कस्तो होला जस्तो लागेको छ?
अनमोल केसीको राम्रै होला। हेरौँ, होप राम्रै होला जस्तो लाग्छ।
राम्रो होला जस्तो लागेको छ। तपाईँहरू कुन चाहिँ फिल्म हेर्नुभएको?
हामी चाहिँ अस्ति चाहिँ किरी नै हेरेको होइन।
हजुर।
एकदम राम्रो लाग्यो। अब चाहिँ अहिले पनि फेरि दाइ हेरौँ भनेर।
अस्ति पनि क्री हेर्नुभएको, आज पनि क्री नै हेर्न आउनुभएको?
टिकट चाहिँ काटिसकेको छ, उहाँले काटिसक्यो हो।
ए हजुर।
भनेपछि अस्ति पनि फिल्म हेरिसक्नु भयो, तपाईँलाई फेरि दोहोऱ्याएर हेर्न मन लाग्यो होइन? फिल्म चाहिँ कस्तो लाग्यो?
फिल्म चाहिँ ठिकै छ, पहिलाको भन्दा अहिले चाहिँ लुक्स पनि डेन्जर नै छ होइन, चेन्ज नै छ धेरै। अनि त्यस पछाडि अब सबै राम्रै छ।
स्टोरी त त्यति राम्रो छैन,
स्टोरी चाहिँ अलिक मन परेन क्या, पहिलाको जस्तै छ क्या, पुरानो ओल्ड हुन्छ नि त्यस्तै नै छ।
स्टोरी त राम्रो छैन, एक्सन चाहिँ राम्रो छ, अरू धेरै कुराहरू राम्रो छन्, तर एक्सन चाहिँ राम्रो छ। नेपाली मुभीहरूमा एक्सन।
कान्छी फिल्म तपाईँ पनि कान्छी हेर्न आउनुभयो? के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो?
श्वेताले नयाँ फिल्म लिएर आएको छ।
हजुर,
श्वेताको यो कमब्याक पनि हो, त्यो कारणले गर्दा।
त्यो कारणले गर्दाखेरि कान्छी फिल्म कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
त्यस्तो धेरै अपेक्षा त छैन, राम्रै होला।
राम्रै होला जस्तो लागेको छ। दाइलाई कस्तो लागिरहेको छ? त्यो राम्रै होला जस्तो लागिरहेको छ। तपाईँहरू कुन चाहिँ फिल्म हेर्न आउनुभएको?
कान्छी।
कान्छी फिल्म। तपाईँ?
कान्छी नै हो।
कान्छी नै हो। के कारणले गर्दाखेरि चाहिँ कान्छी फिल्म हेर्न मन लाग्यो?
धेरै लङ टाइम पछि श्वेता खड्काको मुभी आइरहेछ होइन, त्यही भएर राम्रो छ जस्तो लाग्यो।
तपाईँ पनि कान्छी हेर्न आउनुभयो?
कान्छी नै हो।
कस्तो होला जस्तो लागेको छ?
लगभग मलाई नि राम्रै लाग्छ होला, त्यो पहिलो टाइम हो होइन श्वेताको। पहिला कोहिनूर हेरेको थिएँ, त्यो अलि राम्रै थियो होइन, त्यही अब राम्रै होला भन्ने सोचेको छु।
हेर्न त लाग्यो। कान्छी हेर्न लाग्यो? के कारणले गर्दाखेरि चाहिँ कान्छी हेर्न मन लाग्यो?
दयाहाङ राई मात्र, अरू केही होइन।
हो।